यो कुरा सत्य हो। मेरो घर जग्गा ऊ गोपालले बिक्री गरिदिन्छु भनेर भनेछन्। त्यति मात्रै होइन, उहाँसँग हाताहाती पैसा दिने मान्छे पनि छ अरे। त्यही भएर म त यति आनन्दित भएको छु कि साह्रै खुसी छु म त।
ए भनेपछि हाम्रो ममता बहिनी पनि विदेश उठ्ने भई।
बल्ल मेरो छोरीको सपना पुरा हुने भयो, नत्र त रात दिन किचकिच गरेको गरे गर्थे।
हाम्रो ममता बहिनीले त भगवान जस्तै बुवा पाइकी रहेछ। फेरि तपाईँ पनि त्यस्तै आफ्नो सन्तानको लागि सब थोक त्याग्न सक्नुहुने।
म मात्रै होइन निल, संसारमा सबै बाबाआमा यस्तै हुन्छन्। तिमी पनि एक दिन आमा बन्छौ अनि थाहा पाउनेछौ।
मैले त्यस्तो आमा बुवाहरू पनि देखेको छु दाइ, आफ्नो बालबच्चाहरू कुलतमा फसेर बस्दा पनि बेवास्ता गरेर बस्छन्, तर तपाईँ भने आफ्नो घर खेत बेचेर आफ्नो बच्चाको सपना पुरा गर्दै हुनुहुन्छ।
त्यही सन्तानको खुसीको लागि त हो नि। खाना लाउन र बाँच्नको लागि मात्रै भए किन यति धेरै दुःख गर्नुपर्छ र निल?
हो नि दाइ, अब विदेश गएर।